यत्रो यत्रो मुसा।
बुढी नहुनेले यसरी। हेलो साथीहरू, नयाँ दिन नयाँ भ्लगमा एकदमै तपाईँलाई स्वागत छ। सबैजना सन्चै पनि हुनुहुन्छ होला, एकदम हामी पनि आराम कुशलै छौँ। र आज त 10 पनि बज्न लाग्यो। सधैँ म 7 बजी भ्लग स्टार्ट गर्थेँ, आज चाहिँ 7 बजे 7 बजी गर्थेँ सधैँ, आज चाहिँ 10 बजी, किनभने हामी बिहान उठ्यौँ, यताउता उता गर्दाखेरि भ्लग गर्नै पाइएन। अघि नै आएको होइन, 9 कति 8 9:30 बजी त्यस्तैतिर आएको हामी, दाजु र म। दाजु साइला उता घाँस काट्दै हुनुहुन्छ, म चाहिँ यता भर्खर यति काटिसँगै यस्तो भिड छ ओ साथीहरू, भिड भिड तिमी तारे भिड म त लहरा भन्ने खालको टाइपको। त्यही हो साथीहरू, अब चाहिँ कन्टिन्यू घाँस काट्नुपर्ने हुन्छ र घाँस काटेर चाहिँ छिटो छिटो जानुपर्ने हुन्छ। हामी छिटो गएर अनि त्यहाँ अब हामी दुई भाइमा को हुन्छ, अब त्यहाँ खानेपानी योजनाको बैठक छ अरे आज हाम्रै दार्बु गाउँमा। अनि आज हामी यहाँ घाँस चाहिँ कहाँ आएको भन्दा चाहिँ हामी यो ठाउँलाई चाहिँ के भन्छौँ भने साथीहरू, यता माथि हाम्रो कल्पुम भयो, माथि पनि गाउँ छ होइन, यो सल्लाहले गर्दा देखिएन। अनि माथि पनि गाउँ छ, हाम्रै दाजुभाइहरू हुनुहुन्छ कल्पुम त्यहाँ। अनि यता चाहिँ हाम्रो पाखा हो, यता हाम्रो बारी, तर उहिले छोडेको हामीले कमाउन, यहाँ घाँस काट्छौँ। अनि यता चाहिँ हाम्रो पाखा हो, यसलाई चाहिँ हामी धौले थेफू भन्छौँ अब राई भाषामा। अब नेपालीमा भन्दाखेरि चाहिँ धौले चाहिँ पहिला यो ठाउँदेखि लडेर अनि बित्नु भएको रहेछ। अनि यहाँ चाहिँ ठुलो चिउरीको बोट थियो, अनि त्यो चिउरीको बोटमा चढ्नुभयो के गर्नुभयो, अनि यहाँदेखि लडेर चाहिँ मर्नुभएको। अनि यो ठाउँको नामलाई नै त्यही हो, धौले लडेको ठाउँ भनेर भन्छ। अनि त्यही हो साथीहरू, अब अलिकति जानकारी पनि दिइहालेँ यो ठाउँको। त्यही हो साथीहरू, अब कन्टिन्यू घाँस काट्नुपर्ने हुन्छ, ढिला पनि भइसकेको छ होइन, 11 बजी त अब मिटिङमा पुग्नुपर्ने छ, त्यही सूचना हिजो आएको थियो। अब कन्टिन्यू घाँस काटेर चाहिँ अनि जानुपर्ने हुन्छ टुइकाट्ने घरतिर। ल साथीहरू, यहाँ दाजुले धमाधम दिँदै हुनुहुन्छ। ल साथीहरू, हामीले चाहिँ यहाँसम्म घाँस काटिसक्यौँ। अब यो चाहिँ देखाउनै पर्ने छ कि हाम्रो दिदी कान्छीले, ल काट है कान्छाहरू, मैले यहाँ सुरु गरिसकेको छु काटा, यत्तिकै खेर जान्छ घाँस भन्नुभएको थियो। अनि हामीले ऊ त्यहाँ माथिदेखि यहाँसम्म काटिसकेका छौँ। अनि अब जानुपर्ने बेला नि भइसक्यो, 10 बजेर गइसक्यो। अब यो अलिकति काटिन्छ होला, अनि त्यसपछि चाहिँ मुठो सुठो बाँधेर अनि घर जानुपर्ने हुन्छ साथीहरू। त्यही हो है। अब हाम्रो दिदी कान्छीले हामीलाई अलिकति माया गर्नुहुन्छ, त्योभन्दा बेसी चाहिँ घाँसलाई माया गर्नुहुन्छ। अनि यो घाँस चाहिँ जसरी पनि काट्नु है साइला र कान्छाले, यो साइसुई पात भन्नुभएको थियो। अब के गर्नु है, अब यस्तो छ, अझै छ घाँस त, अब हप्ता दिनै लाग्छ होला यो त काट्नलाई, हप्ता दिन त लाग्दैन, 3-4 दिन चाहिँ लाग्छ होला काट्ने हो भने, तर भ्याइँदैन। अब कहिले मिटिङ रे कहिले के रे है। त्यही हो साथीहरू, अब अलिकति काटेर चाहिँ अनि जानु पर्ला जस्तो छ। आज भिडियो मजाले बनाउनलाई त ट्राइपोड ल्याएको भए चाहिँ गजबै हुन्थ्यो, माछालाई कच्छा पनि यही छोडेँ मैले। त्यो साथीहरू भ्लग मजाले बनाउनु भने ऊ ल्याउनु पर्थ्यो क्या, ट्राइपोड ल्याउनु पर्थ्यो, ट्राइपोड पनि बिर्सिहालेँ मैले। त्यही भएर अब खोइ कति काट्नु हो, अझै काट्नु हाँ दाजु? अब दाजु बोल्नै भएन, बरु यताको काट्नु ठिक जस्तो लाग्यो। यो चाहिँ खान्छ होला भैँसीले पनि मजाले। एक मुठा जति काटौँ न, अनि चाहिँ एक एक मुठा कसाइहालौँ, अनि त्यसपछि मुठो टु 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 बान्ने अनि गइहाल्ने क्या। ल साथीहरू, फटाफट म घाँस काट्नु पऱ्यो।
खोटाङ बजार। साथीहरू, दाइले चाहिँ उता बाँध्दै हुनुहुन्छ, मैले उतादेखि बाँध्दै जानुपर्ने हुन्छ। एफएम चाहिँ त्यहाँदेखि बजिरहेको छ। ल अब चाहिँ यति बाँकी छ। यो चाहिँ हाम्रै दिदी कान्छीले काट्नु भएको, यो पनि जम्मा पारेर लगिहाल्ने। ल। ल घाँसबारी बोकियो, घरतिर हिँड्यो। त्यो साथीहरू सर्लक्क त्यहाँ तलसम्म काट्यौँ। अब चाहिँ दाइ अगाडि अगाडि, दाइ अगाडि अगाडि, भाइ पछाडि पछाडि घाँस बोकियो, घरतिर लाग्यो। एक एक मुठा जस्तो भएछ घाँस चाहिँ। छिटो घाँस आयो पो हुन्छ यार। 8-9 बजी हिँडेर पनि कहीँ भारी पुग्छ त घाँसले, होइन साथीहरू? त्यस्तो नि त, अलिक बेलैमा हिँड्नु पऱ्यो क्या, अनि पो भारीले पुग्छ। त्यही पनि अब एउटा भैँसी त हो नि, पुगिहाल्छ साथीहरू टनक्कै। यस्तै छ है गाउँले पारा, गाउँलेको दिनचर्या। ऐया साथीहरू, घर पुगेपछि भेटौँ। तिर्खा लाग्यो कि लागेन? ट्राई हानौँ त। दाइले घाँस यहाँ राख्नुभयो, मैले ऊ त्यहाँ राखेँ। भैँसीलाई पानी दियौँ,
पानीले चाहिँ पुग्दैन।
पानी लिन पुग्ने भयो। पानी फेरि अर्को बाल्टी नै ल्याउनु पर्ने भयो। बिहान बिहानै पनि तिर्खा लाग्दो रहेछ भैँसीलाई, नत्र पहिला त कति 2 बजे, 1 बजे, 2 बजे खुवाउने चलन थियो, एकचोटि मात्रै। 2 टाइम कि एक टाइम हो भैँसीलाई पानी अहिले? 3 टाइम? आम्मा, भैँसीलाई पनि सुविधा आइसकेको छ।
मान्छे जस्तै बिहान।
बरु हामी त्यति पानी खाँदैनौँ होला 3 चोटि, म एक दुईचोटिले पुग्यो। पुग्यो कि क्या? पुग्यो? पुग्यो पुगेन? ए, एक बाल्टी नझै ल्याइदिउँ। ल यति पानी खा। खाएन कि? ल खा, ज्यान बना। 11 त बज्यो त।
ल साथीहरू, खानासाना खाइयो। अनि दाजु चाहिँ मिटिङमा जानुभयो, म जानुपर्ने थियो, अब तपाईँ नै जान्न भन्नु मैले, अनि उहाँ जानुभयो मिटिङमा चाहिँ। अनि म चाहिँ यसो लुगाहरू यसो धुनु पर्यो क्या अब है साथीहरू, लुगा धुनु पर्यो अनि नुहाउनु पर्यो। अस्ति आएको है 4-5 दिन भइसक्यो, 3-4 दिन 4-5 दिन भइसक्यो। के हो मुसा त आमामामा कति धेरै कति धेरै, यत्रो यत्रो मुसा। त्यही साथीहरू मुसादेखि नसकिने भयो। अब लुगाहरू यसो धुनु पर्यो है। यो चाहिँ दाइको लुगा रहेछ। ल अब मेरो काम चाहिँ अब लुगा धुने, अनि त्यसपछि नुहाउने, अनि अरू कामहरू के के हुन्छ के के भ्याइन्छ अब गरिन्छ है साथीहरू, त्यही हो। ल यो मेरो गलबन्दी पनि छोडेको मैले, यो पनि धुनुपर्ने छ। त्यही हो साथीहरू, दाइको लुगाहरू यसो चटक्क यहाँ राखिदिउँ है। यो चाहिँ खादा, तपाईँलाई पनि थाहा छ, अब मैले भनिराख्नु पर्दैन। खादा यो चाहिँ म 5 वर्ष अगाडि चाहिँ एलम्बर आइडलमा अनलाइनदेखि प्रतियोगिता भएको थियो, त्यतिखेर पठाइदिनु भएको थियो यो है। चट्ट लाएर आकाश आपा पारुहाङ धरती आमा सुम्निमा भन्ने गीतहरू गाइएको थियो है। त्यही हो। यो पनि यसो धोएर राख्नु पर्ला जस्तो छ, त्यतिकै फाल्नु होइन, सम्मान स्वरूप दिनुभएको चिजलाई त सम्हालेर राख्ने हो। यति चाहिँ लुगा धुनु पर्ने देखियो। अनि यो मेरो जिउको पनि आज घाँस काटेको होइन, पुरै धुलोहरू हिजो अस्तिदेखि नै सँगालेर राखेको धुलोहरू चाहिँ च्याट्ट फाल्नुपर्ने हुन्छ। त्यो साथीहरू हेर्दै गर्नु होला। अब लुगा धुन्छु अनि त्यसपछि लुगा धुन्छु होइन, पहिला नुहाउँछु म है, पहिला नुहाउँछु अनि त्यसपछि लुगा धुन्छु।
ढाड मोल्ने स्टाइल। बुढी नहुनेले यसरी ढाड उ गर्नुपर्छ। आइया, सिङ्गलहरूको लागि हो। आइया। ल साथीहरू, लुगा चाहिँ सुकाइसकेको छु। आजको मेरो काम यति, लुगा धोएँ अनि सुकाएँ। अनि योभन्दा अलिकति कम होला उतापट्टि हाम्रो घरको अगाडिपट्टि सुकाएँ, देख्न सक्नुहुन्छ। उतापट्टि सुकाएको छु। अनि अब चाहिँ यसलाई पखाल पुखाल गरेर अनि मेसिनले पानी केही बढ्यो ढुकढुकी, केही बढ्यो। एकचोटि ट्राई चाहिँ गरौँ होइन साथीहरू।
पानी खान्छ कि खाँदैन भैँसीले? त्यहीँ हगेछ भने ए अप्ठ्यारो ठाउँ भएछ। ल खान्छ, अघि मात्रै दिएको यार, 11 बजीतिर होला दिएको, अहिले पनि दिइरहेछ। अब यति पानी कति खान्छ पानी? पानी खाइसकेपछि अनि चट्ट लाएर यसो घाँस दिनुपर्ने हुन्छ। अनि त्यसपछि एकछिन आराम गर्छु होला साथीहरू, किनभने थाकियो। लुगा पनि यहाँको काठमाडौँदेखि ल्याएको लुगाहरू धोइयो, त्यही भएर हल्का थकाइ महसुस भयो। अब एकचोटि चाहिँ आराम गर्नु पर्यो। भयो भयो, खाना। नरिसा नरिसा नखाने? पुगेछ पुगेछ है साथीहरू, पानीले पुगेछ। बेलुका नि ट्राई गरौँ, के गर्छ गर्छ त। ल अब घाँस दिनु पर्ला, दिन चाहिँ मुठा अघि हामीले ल्याएको नै खान्छ कि खाँदैन भन्ने हो। नखाए त के गर्नु है, नखाइ त सुखै छैन। हामीले खुवाउने भने यस्तै हो। खाएँ साथीहरू मजाले, मुख चाहिँ मिठो छ, झ्याम झ्याम खायो। अब चाहिँ आराम गर्नु पऱ्यो साथीहरू, आराम गर्नु पऱ्यो। हैट, नुहाएको चाहिँ चिसो लाग्छ साथीहरू, जाँड छ। एकछिन घाममा यसो आराम साराम गर्नु पऱ्यो साथीहरू। ल है साथीहरू, एकछिन बिसाइयो भन्दा पनि धेरै लामो समय पो बिसाइयो। अनि त्यसपछि अनि बाख्राहरूलाई खोलीसोली खुवाएर अनि भाँडो साँडो होइन, खाना खाएको भाँडाहरू धोएर अनि यो त ठिक छैन जस्तो लाग्यो खै। अब चाहिँ सिस्नो टिप्नु पऱ्यो भनेको होइन, बेलुकाको लागि तरकारी। साथीहरू अब चाहिँ ट्राई चाहिँ गर्नु पऱ्यो, थनारले ठिक हुन्छ जस्तो लाग्यो यो बाँसको भन्दा। टिप्यो टिप्यो, ठनारो ट्राई गरौँ है। यहाँ पनि थनारो सजिलो चाहिँ सजिलो हुन्थ्यो, तर हेर्नु न पुरानो थनारो, यता यो बाक्लो छ, यता टुप्पोतिर चाहिँ पुरै पातलो भएछ कि, पुरानो भएर सबै खिँदै गएर यस्तो भएछ साथीहरू। टिप्नु चाहिँ पर्यो। आठ ल भयो साथीहरू, म अब भिडियो खिच्दिनँ। ओ सिस्नो है सिस्नो। साथीहरू दाइले चाहिँ व्यवस्था गर्दै हुनुहुन्छ। मैले टिपेको सिस्नो अब बाख्रा चाहिँ खोरमा हाल्नुपर्ने हुन्छ। ल साथीहरू अब चाहिँ यिनीहरूलाई खोरमा पठाउनु पर्ने हुन्छ। खोर खोर रात पनि भइसक्यो है। अब चाहिँ खानासाना पाक्न लागेको छ। अब सिस्नो र दाल पकाउने हो अनि खाने हो अनि सुत्ने हो साथीहरू। त्यही हो आजको भ्लग कस्तो भयो है, अहिलेसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद। र अब चाहिँ आजको भ्लग यतिमै इन्ड गरौँ जस्तो लागेको छ है। यो कस्तो तर्सिने बाख्रा क्या, कसले हानेछ त नै?
तर्सिन्छ त, नतर्स्यौ न है। ल खोर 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 खोर। अब अलिकति चर्को स्वर त गर्नु पर्यो। खोर है, है खोर खोर खोर। ल आइज अहिले। ल त्यति उफ्रिनु नसक्यो मुला। आइज ल ल ल ल खोर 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 खोर। ल राम्रोसँग सुत है। सबैलाई गुड नाइट, गुड नाइट है, गुड नाइट। सबैको आँखा झिलिमिली बलेको छ त। ल गुड नाइट सबैलाई, गुड नाइट। लुगा चाहिँ उठाउनु पर्थ्यो, शीतले त भेट्छ। अब नउठाउँ, यहीँ होस्, जेसुकै होइन, जेसुकै हो, जेसुकै होस्, एक रातको लागि यहीँ होस् लुगा चाहिँ। अब त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद। र भिडियो के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर र सब्सक्राइब त जरुर गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। फेरि भोलि नयाँ भिडियोमा हामी पक्कै भेट्नेछौँ। बाई साथीहरू, गुड नाइट।